नमस्कार, हेमराज हमाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। नेपाली महिला भलिबलले अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातार उपलब्धिसहित समर्थकहरूलाई आफूसँग जोडिरहेको छ। काभा नेसन्स लिगमा भारतलाई हराएपछि नेपालको महिला भलिबलले अहिलेसम्मकै सर्वाधिक धेरै चर्चा पनि पायो, माया पनि पायो र सम्मान पनि पायो। अहिले नेपाली महिला भलिबलको क्याबिनेटमा सेन्ट्रल जोन वुमेन्स भलिबलको दुईवटा मेजर ट्रफी छ नेपालसँग। सागमा जितेको सिल्भर मेडल पनि छ। तर आज म यो गौरव गाथा गाउन आएको भने होइन। नेपाली महिला भलिबलमा बाहिर व्यापक होहल्लाको बीचमा एउटा सन्नाटा पनि छ। म यही सन्नाटालाई सुनाउन र सुन्न आएको। कसैलाई त्यो सन्नाटा नसुनिएला, तर महसुस भने सबैलाई हुन सक्छ। इतिहासको एउटा कालखण्डमा महिला भलिबलमा पश्चिमाञ्चललाई उर्वर भूमि भनेर चिनिन्थ्यो। अहिले गण्डकीलाई त्यही महिला भलिबलले चिन्दैन। हिजोको पश्चिमाञ्चलको भलिबलमा गर्विलो छवि थियो। अहिले गण्डकी महिला भलिबलको हरेक परिवेशमा शिर निहुराई हिँड्न बाध्य छ। हिजो देशको प्राय सबै उपाधि पश्चिमाञ्चलको नाममा लेखिन्थ्यो। आज गण्डकीको नाम प्रतियोगितामा समेत देखिँदैन। क्षेत्रीय तथा राष्ट्रिय स्तरको भलिबलको उपाधि एकपछि अर्को गरी पश्चिमाञ्चलको नाममा रहन्थ्यो, तर समय फेरिएको छ। आजकल गण्डकीले भाग समेत लिन सक्दैन। पश्चिमाञ्चल अर्थात् गण्डकीको महिला भलिबल शून्यतामा झरेको छ, कहीँ हराएको छ। आउनुहोस्, यस भिडियोमा आज हामी नेपाली महिला भलिबलको सिङ्गो लेगेसी बोकेको पश्चिमाञ्चलको इतिहास, हराएको गण्डकीको वर्तमान र यो बिना नेपाली भलिबलले भविष्यमा देख्ने सफलताको सार्थकता बुझ्नेछौँ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, विषयमा प्रवेश गरौँ।
महिला भलिबलमा एक छत्र छाएको टिम हो साबिक पश्चिमाञ्चल। आकर्षक स्पाइक र समन्वय मिलेको टोलीको परिचय बनाएको गण्डकी प्रदेशको महिला टोलीमा अहिले भने पहिले जस्तो जोस र उत्साह देखिँदैन। अहिले त कोर्टमा खेल्ने 6 जना पुर्याउनै कठिन छ।
गण्डकी प्रदेश टिमलाई हराउन विभागीय टिमलाई पनि कडा सङ्घर्ष गर्नुपर्थ्यो, तर अहिले गण्डकी टिमको स्तर दिन प्रतिदिन खस्कँदो छ।
यो कुरा गण्डकी प्रदेश तत्कालीन पश्चिमाञ्चलका लागि इतिहास बन्न थाले पनि लगभग 1.5 दशक अघिसम्म भलिबलको वाइल्ड क्रेज थियो। स्कुल लेभलमा खेलाडी उत्पादन र नियमित प्रशिक्षण हुन्थ्यो। नियमित जसो नै प्रतियोगिताहरू जितिरहन्थ्यो। त्यो बेलामा खेलाडी उत्पादनका लागि प्रख्यात स्कुलहरू टप्स, ज्ञानु बाबा, फिस्टेल जस्ता बोर्डिङमा आजकल प्रशिक्षण हुन छाडिसकेको छ। त्यो बेला राष्ट्रिय टोलीमा अधिकांश खेलाडी पश्चिमाञ्चलकै हुन्थे। अहिले राष्ट्रिय टोलीमा गण्डकीको प्रतिनिधित्व एकदमै न्यून छ। त्यति बेला पश्चिमाञ्चलको महिला टोली कतिसम्म राम्रो हुन्थ्यो भने ढोरपाटन डबल लिगको उपाधि लगातार 6 पटक जितेको थियो। सोच्नुहोस्, 6 टाइम इन रो, त्यो पनि विभागीय टिमलाई हराएर। पश्चिमाञ्चललाई हराउन डिपार्टमेन्टल टिमले पनि एकदमै मेहनत गर्नु पर्थ्यो। काठमाडौँमा आयोजना हुने ढोरपाटन डबल लिग भलिबल पश्चिमाञ्चलकै ज्ञानु बाबा बोर्डिङले लगातार 6 पटक उपाधि जितेको थियो। उता नेसनल गेममा समेत पश्चिमाञ्चलको वर्चस्व थियो। 2055को फोर्थ अनि 2065को फिफ्थ नेसनल गेममा पश्चिमाञ्चल भलिबलमा गोल्ड मेडलिस्ट थियो। आजकल गण्डकीले टिम बनाउन समेत भारतीय खेलाडी ल्याउनुपर्छ। तर एक समय गण्डकीको टिममा पर्न खेलाडीको बीचमा प्रतिस्पर्धा हुन्थ्यो। यो जर्सी लगाउने हरेक महिला खेलाडीको सपना हुन्थ्यो त्यो बेला। नेपाली वुमेन्स भलिबलका स्टारहरू सिपरा गुरुङ, परीक्षा गुरुङ, अरुणा शाही, ऋषिसरा थापा, मन्जु गुरुङ, सरस्वती चौधरी, सुप्रिया गुरुङ, मानती आले, देवी खाँड, सन्जु पूर्जा, मनिषा चौधरी, शशि चौधरी जस्ता अनगिन्ती नामलाई महिला भलिबलमा पश्चिमाञ्चलले नै त हो जन्माएको। पश्चिमाञ्चल भलिबलमा पुरुषभन्दा महिला भलिबल बलियो थियो। पुरुष टिमलाई भन्दा सबैले महिला टिमलाई नै लिएर हिँड्ने गर्दथे। आयोजकको पहिलो रोजाइ पश्चिमाञ्चल महिला टिम नै हुन्थ्यो। एकदमै लोकप्रिय पनि थियो। टिकट काटेर नै हजारौं दर्शकको भिड उनीहरूलाई हेर्नको लागि ओहिरिने गर्दथ्यो। मन्जु गुरुङ, सिपरा गुरुङ जस्ता खेलाडीहरूले भलिबल गतिविधि नहुँदा पनि नेपालमा चर्चित खेलको रूपमा भलिबललाई चिनाउने काम गरेका थिए। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्ने स्पोर्ट्स अवार्ड पनि, लोकप्रिय खेलाडीको अवार्ड पनि उनीहरूले जितेर साख बढाएका थिए। त्यो साख बढाउने मन्जु र सिपराको टोलीले अहिले भलिबल खेल्न समेत बिर्सिसकेको छ। अहिले गण्डकीको पुरुष टिम राम्रो मानिन्छ। उसले विभागीय टोलीहरूलाई समेत पराजित गर्दा महिला टोलीको भने साख जगाउने मुस्किल देखिँदैछ।
प्रदेशको महिलाको टिम हामी केही विगत लामो समयदेखि यो प्रतियोगिताहरूमा भाग लिन असमर्थ थियौँ। त्यस कारणले पनि हाम्रो टिम कमजोरी देखियो।
किनकि प्रदेशसँग स्तरीय खेलाडी छैनन्। खेलाडी नभए टिम कसरी बनाउनु? गाउँ गाउँमा ट्यालेन्टको कुनै पनि कमी छैन, तर कमी प्रशिक्षणको छ। अब खेलाडी नआउनुको कारण के हो त? विगतमा पश्चिमाञ्चलको महिला भलिबललाई विकास गर्न Tops boarding, Gyanu Baba boarding, Fistel academy जस्ता स्कुलहरूको एकदमै ठुलो भूमिका छ। ती स्कुल्सले भलिबलमा सम्भावना भएका छात्राहरूलाई पढ्ने, खाने, बस्ने व्यवस्थासहित प्रशिक्षणको व्यवस्था गरिदिन्थे।
ज्ञानु बाबाले कप्तान अरुणा शाही सहित मन्जु गुरुङ, परीक्षा गुरुङ, सुप्रिया गुरुङ, मानती आले जस्ता खेलाडीहरू उत्पादन गर्यो। अनि टप्सले पनि मनिषा चौधरी, शशि चौधरी आदि। फिस्टेलले सिपरा गुरुङ, सरस्वती चौधरी, देवी खाँड, मन्जु पूर्जा मगर जस्ता खेलाडीहरूलाई उत्पादन गरेर देशलाई दियो र उनीहरूकै बलबुतामा नेपाली महिला भलिबल आजको दिनसम्म आउन सकेको हो। तर पछिल्लो समयमा यी ठाउँबाट गण्डकीका लागि भलिबल खेलाडी उत्पादन हुँदैनन्। जब प्राइभेट स्कुल्सले लगानी गर्न छाडे अनि खेलाडी उत्पादन सुक्खा जस्तो भयो गण्डकी प्रदेशमा।
पश्चिमाञ्चल स्ट्रङ हुनुको मेन रिजनै ज्ञानु बाबा टप्स र फिस्टेल स्कुलले धेरै लगानी गर्नुभएको थियो, खेलाडीहरू उत्पादन गर्नुभएको थियो। त्यो रिजनले गर्दा चाहिँ एकदम स्ट्रङ थियो। अहिले चाहिँ कुनै पनि स्कुलहरूले त्यसरी भाग लिनु न के भलिबललाई त्यति पहिलाको जस्तो त्यो ट्रेनिङ नदिने त्यस्तो खेलाडीहरू निकाल्नु भएको छैन।
स्कुलहरूका आफ्नै समस्या छन्। ती समस्या समाधानको लागि न राज्य, न प्रदेश सरकार, न प्रदेश खेलकुद निकाय, न सङ्घ कसैले पनि चासो देखाएनन्, कोही अगाडि आएनन्। अनि विरक्त हुँदै स्कुलहरूले पनि लगानी गर्न छाडे। अनि अर्को कारण संघीयतापछि प्रदेशका खेलाडीमाथि राज्यले लगानी नगर्दा गण्डकी प्रदेशको महिला भलिबल एकादेशको कहानी बन्न पुगेको छ।
एउटा राज्यले पनि यसलाई चाहिँ एउटा महत्त्व चाहिँ एउटा दिएर राष्ट्रिय खेल भइसकेपछि अब यसलाई छुट्टै किसिमको बजेट उठाएर एउटा एकाडेमीको जस्तो स्थापना गरेर खेलाडीहरूलाई यहाँ चाहिँ उनीहरूलाई सेवा सुविधा नै दिएर राख्न सक्ने हो।
पुरुष टोली पनि नाजुक अवस्थामा खेलिरहेको छ। महिलामा भएकै एकाध खेलाडी पनि विदेश गए, कसैले विवाह गरे, सङ्घले पाल्न सकेन, राज्यले लगानी गरेन। कोही राम्रो खेलाडी आयो भने पनि विभागीय टिममा गइहाल्ने त्यो अर्को बाध्यता पनि छ। तर विगतमा मन्जु गुरुङ जस्ता खेलाडीहरूले विभागबाट अफर आउँदा समेत पश्चिमाञ्चलमै खेल्छु भनेर त्यो निर्णय लिन सक्ने अवस्था थियो। स्कुलहरू प्याप्सनको नेसनल गेम हुँदा एक हप्ता प्रशिक्षण गराउँछन्, सहभागी बनाउने त्यतिमै सीमित भएका कारण खेलाडी उत्पादन हुन सकिरहेका छैनन्। र अर्को मेजर रिजन भनेको स्थानीय स्तरमा आयोजकहरूको पुरुष भलिबलमा मात्रै अत्याधिक मोह हुनु या भनौँ ध्यान हुनु। अहिले गण्डकी प्रदेशभित्र साना ठुला गरेर सयौं प्रतियोगिताहरू आयोजना हुने गर्दछन्, तर महिला भलिबल एकदमै कम भइरहेका छन्, सबै पुरुष, जसले गर्दा पनि भएका महिला खेलाडीहरू पनि आफ्नो क्षमता देखाउनको लागि पाइरहेका छैनन् अवसर। अब समाधान के छ त? अस्ताएको गण्डकीको महिला भलिबल फेरि उदाउन समय लाग्छ। त्यसको लागि ग्रासरुट लेभलदेखि नै प्रशिक्षण सुरु गर्नुपर्छ। निजी क्षेत्रसँग मिलेर प्रदेश खेलकुदले राम्रो खेलाडीहरूलाई गाउँ गाउँबाट स्काउटिङ गर्दै ल्याएर प्रशिक्षण दिएर राख्न सक्यो भने अझै राम्रो हुने मौका पनि छ, तर त्यो कसैले देखेका छैनन्। होस् न त भनेर हाई काटिदिन्छन् गणतन्त्रका खेल हाकिमहरू। उनीहरूलाई पैसा कसरी कमाउनु त्यता ध्यान मात्र छ। कुन टुर्नामेन्टमा कुन शीर्षकमा कति बजेट झम पारिदिने त त्यता मात्रै सोचेर बस्ने फुर्सद छैन उनीहरूलाई। कसरी आओस् त दिमागमा यस्ता कुराहरू? कसलाई छ पश्चिमाञ्चल महिला भलिबलको गर्विलो इतिहासको सम्झना? कसलाई छ नेपाली महिला भलिबलको चिन्ता चासो? राष्ट्रिय टोलीका अधिकांश खेलाडीहरू अहिले पछिल्लो समय विदेशी नै क्रममा छन्। आशा देखाएको महिला भलिबलमा पनि फेरि नयाँ प्रतिभा, सरस्वती, निरुताहरू कसरी ल्याउने कसैले सोचेको छैन यस विषयमा। बाँकी भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। यदि भिडियो मन परेमा तपाईँ लाइक र च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यदि कुनै इन्क्वायरिज, कुनै सुझाव र सहयोग गर्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु। प्लिज कन्ट्याक्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much. Jay Nepal, जय देश, जय खेलकुद।